नमस्ते यहाँहरूलाई। प्राय बिरामीलाई ओपिडीमा हेर्दाखेरि भन्नुहुन्छ, डाक्टर मेरो बच्चा त 4-5 दिन भइसक्यो ज्वरो आएको ठिकै भएन, मेडिकलबाट औषधि खाएको कामै गरेन, अनि म त हतारेर हजुरकहाँ आइपुगेँ भनेर भन्नुहुन्छ। अनि बच्चाको बारेमा डिटेल सोधिसकेपछि अनि सोध्दै गर्छु के के औषधि खुवाउनु भएको रहेछ, एकचोटि कागज ल्याउनुहोस् न भन्छु, कतिपयलाई औषधि देखाउनु भन्छु। अनि उहाँहरूले भन्नुहुन्छ, के हुनु नि, त्यत्रो औषधि खाएको ठिकै भएन, मैले त फालिदिएँ। कसैले भन्नुहुन्छ, कसैले चाहिँ हतार हतारमा आएको डाक्टर कागज ल्याउनै बिर्से। कतिपयले भन्नुहुन्छ, कतिपयले एउटा पहेँलो खालको थियो, एउटा रातो कलरको थियो, एउटा पानी हालेर मिसाएर खुवाउनु पर्ने थियो भन्नुहुन्छ। र कतिपयले चाहिँ औषधि ल्याएर पनि आउने गर्नुहुन्छ। मेरो चाहिँ अनुरोध के छ भन्दाखेरि प्लिज तपाईँहरू जस्तो जिल्ला प्रशासन कार्यालय जाँदाखेरि सकेसम्म नागरिकता बोकेर जाने चलन छ नि, त्यस्तै अस्पताल आउँदाखेरि भर्खरै केही बिरामी भएको बच्चाहरू छ वा लामो दीर्घरोगी समस्या छ भने प्लिज कागज चाहिँ लिएर आउनुहोला। त्यसको फाइदा के छ भन्दाखेरि कतिपय अवस्थामा जान्ने बुझ्ने मान्छेहरूले सुरुको एक दुई दिनमा एन्टिबायोटिक चलाएको हुँदैन। त्यस्तो अवस्थामा आवश्यकता अनुसार जाँच गर्नु पर्यो भने हामीले एन्टिबायोटिक युज गर्न सकियो भने कतिपय अवस्थाहरूमा चाहिँ त्यहाँ दिएको एन्टिबायोटिक राम्रै हुन्छ, 2 दिन मात्रै भएको छ, ठिक हुन टाइम लाग्छ, त्यही कन्टिन्यू गर्न सकियो। कतिपय अवस्थामा डक्टरले हेरेको हो कि होइन त्यो पनि थाहा हुन्छ, कतिपय अवस्थामा गलत प्र्याक्टिस गरेको त्यो पनि थाहा हुन्छ, कतिपय अवस्थामा एउटा दिनुपर्ने ठाउँमा अर्को औषधि दिएको हुन्छ त्यो पनि थाहा हुन्छ, कतिपय अवस्थामा बिचमा एन्टिबायोटिकको प्रयोग गरेर छोड्ने बानी हुन्छ आमा बुवाहरूको, त्यो पनि थाहा हुन्छ। त्यसकारण धेरै कुरा थाहा हुन्छ, जसले गर्दा अनावश्यक जाँच गर्नु परेन, अनावश्यक औषधि खानु परेन, सबै कुरा स्पष्ट भएपछि त बच्चालाई पनि राम्रो भयो। जस्तो उदाहरणको लागि कसैलाई समस्या भएर बिरामी मेडिकलमा जानुभएको छ, डक्टरलाई देखाउनु भयो, औषधि खुवाउनु भयो, जम्मा 2 दिन भएको छ, औषधि खुवाउनु भयो तर औषधि लिएर आउनु भएको छैन। अब त्यो औषधि भर्खरै काम गर्न थालेको थियो भने अब त्यो औषधि फेर्नुपर्ने आवश्यकता त छैन नि, त्यसो भए त्यही औषधि कन्टिन्यू गर्न सकियो नि। अब यो कागज नभएको त हामीलाई थाहै हुँदैन। कतिपय बच्चाहरू चाहिँ हप्ता दिनको औषधि खाएर आउनुहुन्छ र औषधि एन्टिबायोटिक पनि खाइसकेको हुनुहुन्छ। अब कतिपय अवस्थामा त्यो एन्टिबायोटिकले काम गरेन भने अर्को एन्टिबायोटिक प्रयोग गर्नुपर्ने हुनसक्छ। यस्तो अवस्थामा के औषधि खाएको थियो थाहा पाउनु पाए भए सजिलो हुन्थ्यो, नत्र भने त हामीले फेरि कुनै एन्टिबायोटिक लेखिदिउँ जुन चाहिँ तपाईँले पहिला खाइसक्नु भएको छ भने त कामै गरेन नि। यसले गर्दा तपाईँको अनावश्यक खर्च भयो, तपाईँको समयमा ढिलाइ भयो, तपाईँले दुःख पनि पाउनुभयो होइन।